बिचराहरू। भाइ कस्तो छ हौ? ठिक छस्? मन दुखाइरहेको छ यिनीहरू। गाइस यो हो नि त मजा भनेको, अलगै लेभलका अलगै किसिमका भनेपछि यो हो गाइस है। स्नोफल आमामामामा
Snowfall, heavy snowfall.
आम्बो ह्याप्पी नि। यतापट्टि बसेर मजा लु भन्नु न तपाईँले।
ल त्यहाँबाट त्यहाँ यो हेर्नु पऱ्यो नि त मैले।
लु ए
अनि त्यहाँ एकछिन त सट्टै यता मलाई
आज दुधकुण्ड हजुर पुगेर फर्किनु भ्याउनुहुन्न। आज हजुर त्यही 125 रुपियाँ नै त्यो होटलमा बसेर पुरै उकालो मात्रै हो अलिकति।
पुगेर बस्नु। अनि ए धेरै उकालो। अनि अब यो समयमा चाहिँ बेलुकीको समयमा पुगिन्छ आज। अक्सिजन लेभल
भनेपछि माथि चढ्दाखेरि चाहिँ अक्सिजन लेभल कम हुँदाखेरि चाहिँ 10 कदम हिँड्यो उभ्नु पर्यो। यसरी झर्दो रहेछ होइन पानीहरू बग्दा बग्दा यस्तो। ए अम्बो। ल गाइस है, मर्निङको भ्यू अघि बिहान त्यस्तो राम्रो थिएन। सो अब भने चाहिँ मैले भिडियोलाई कन्टिन्यू गरेँ। सो गाइस है, हिजो यहाँको जुन चाहिँ मैले दृश्यलाई यस्तो राम्रो मैले प्रेजेन्ट गर्नु सकिनँ। सो त्यही हो गाइस है, अब आज चाहिँ निकै नै राम्रो हामीले भिडियो देखाउने प्रयास गर्छौँ। र अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि माथि हामी कामु डाँडा सोलुखुम्बु कालु यहाँनिर हामी स्टे गऱ्यौँ। जुन लोकेसन तपाईँले हेर्नु पर्दाखेरि यस्तो छ है। यहाँ चाहिँ हामी टेन्ट लगाएर हाम्रो खुदै टेन्ट लिएकोले गर्दाखेरि हामी यहाँ बस्यौँ। र गाइस हामी लगभग हिजो हामी यहाँनिर 6:30 6:45 बजीतिर हामी आइपुगेर यहाँ स्टे गऱ्यौँ। अन्त यहाँको केही पनि लोकेसन त्यस्तो देखाउन सकेनौँ। र आज चाहिँ हामी यहाँदेखि बेस क्याम्प भन्छौँ, त्यहाँसम्म चाहिँ लगभग 5 घन्टा बेस क्याम्पमा सायद आज हाम्रो स्टे हुन्छ। गाइस यहाँनिर हेर्नुहोस्, घोडा भन्नु कि खच्चड भन्नु, यो त खच्चड होला है त,
कस्तो माया लाग्छ है।
खच्चड बिचराहरू। भाइ कस्तो छ हौ? ठिक छस्? मन दुखाइरहेको छ यिनीहरू त खै कहाँ सुत्छ यसरी रातैभरि उभिएर नै यिनीहरूले उज्यालो भन्छ। मन दुखाइ के हो? ल त गाइस अहिले भने चाहिँ हाम्रो मर्निङको जुन चाहिँ ब्रेकफास्ट बनिएर आइसकेको छ।
हजुर, चिम्नी हो।
डाइनिङ चिम्नी रहेछ यो चाहिँ तपाईँको यहाँ एकदम तातो गराउनुको लागि
त्यो भित्र दाउरा हाल्नुपर्छ। अनि त्यसपछि त्यो फलाम तातेपछि रुम तातो हुन्छ।
रुम तातो हुन्छ। गाइस यो चाहिँ मैले फर्स्ट टाइम नै देखेको, यस्तो हुँदो रहेछ है डाइनिङ। कामु डाँडामा यहाँनिर एउटा होमस्टे रहेछ है। तपाईँहरू आउनु हुँदैछ भने, मेरो भ्लग हेरेर आउनु हुँदैछ भने तपाईँहरू यहाँ आइकन मजाले स्टे गर्नु सक्नुहुन्छ है। खाना सुत्नेको व्यवस्था एकदमै राम्रो रहेछ। ल म गाइस यहाँको अनरसँग म पाएको छु गाइस है। अन्त के दाइ यहाँनिरको तपाईँको जस्तै जति पनि अब यहाँ टुरिस्टहरू आउनुहुन्छ होइन, अनि टुरिस्टहरू आउँदाखेरि तपाईँको जस्तै अब रेन्टको भन्नु मिल्छ के कति छ भन्ने कुरा, कि त्यो प्याकेज छ?
हजुर, ए प्याकेज भन्नु मिल्छ।
हजुर हजुर
अब यहाँ चाहिँ हामीले फरेनरहरूलाई चाहिँ प्याकेजको 3000 पर पर्सन चार्ज गर्छु।
हजुर, त्यसमा
त्यसमा चाहिँ अब आउने बित्तिकै टी कफी अनि बेलुकाको अब डिनर, त्यसपछि बिहान टी कफी र ब्रेकफास्ट प्लस रुम चार्जेसहरू इन्क्लुड छ।
हजुर डिनर हजुर
हजुर, अनि नेपालीको चाहिँ प्याकेज 2000 पर पर्सन, त्यसमा पनि त्यही हो, टी कफी डिनर बिहान ब्रेकफास्ट र रुम चार्जेसहरू इन्क्लुड छ।
हजुर सेम है। यो तपाईँको तपाईँ आफैले भन्नुहोस् न लोकेसन।
यो चाहिँ यो दुधकुण्ड जाने बाटोमा यो कामो डाँडा भन्ने ठाउँमा छ।
हजुर
यहाँको हाइट चाहिँ 3880 मिटरमा रहेको छ यो होटल।
हजुर
र होटलको नाम चाहिँ यो Numbur retreat the Everest view spot पनि भन्छ, किनभने यहाँबाट एभरेस्ट पनि राम्रोसँग देख्न सकिन्छ।
हजुर हजुर
एभरेस्ट लगायत अरू धेरै हिमालहरू, 8-10 वटा हिमालहरू देख्न सकिन्छ।
यहाँबाट है।
हजुर, धन्यवाद।
हजुर हुन्छ, thank you. हुन्छ ल गाइस है, मैले यहाँ दाइलाई सोधिसकेको छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँबाट एकदम राम्रो भ्यूहरू पनि देख्न सकिन्छ, यहाँ दाइले भनिसक्नु भएको छ होइन। म तपाईँलाई यो बाहिरबाट यहाँको जुन कन्ट्याक्ट नम्बरहरू पनि म माथि बोर्डमा छ, म त्यो पनि तपाईँलाई देखाउँछु गाइस।
गाइस अब भने चाहिँ हामी यहाँबाट सोझै हिँड्ने हाम्रो तर्खर स्टार्ट भइसकेको छ। र त्यही हो, अब आजसम्मको जुन हाम्रो हिँडाइ एकदमै राम्रो थियो। गाइस मौसम चाहिँ यति छिटो बिग्रियो अनि अहिले भने टाइम भन्दाखेरि 8:15 हुन आँटेको छ। आज चाहिँ हामी बेस क्याम्पसम्म जाने यात्रा तह गरेको छौँ।
Remember when you said you're never alone?
यो हिँडाइमा चाहिँ के छ भन्दाखेरि हेल्थलाई पनि एकदम राम्रो हुने हो है। अन्त अर्को कुरा अब जाडोमा चाहिँ जति हिँड्छु भन्दाखेरि पनि हिँड्नु नसक्ने क्या, अन्त पुरा ओठहरू पनि फुट्ने सम्भव हुन्छ अनि पुरा मास्कहरू लगाएर हिँड्नुपर्ने हुन्छ, किनभने गाला पनि फुट्ने डर है। हामी त त्यसै पनि गरमको मान्छे, सो अलिकति ठन्डा आएपछि प्रब्लम भइहाल्छ, ठन्डाको रियाक्सन दिइहाल्छ।
And whenever you
दा यो जुन हिँडाइमा कुराकानी गर्दै गर्दा हिँड्दाखेरिको मजा अर्कै हुन्छ है हुनु त है।
एक्लै आएको कस्तो चाहिँ बोरिङ हुन्थ्यो, मजा आउँथ्यो तर अर्कै दुनियाँमा।
अब यति बेला हाम्रो चामलिङ दालाई यति बेला त छुइ नसक्नुको होला बोलाउनु पनि, उहाँलाई मैले बोलाउनु चाहिनँ कि कसो हो?
होइन, ठिकै छ, राम्रै हो।
नाम एउटा हो सोलुखुम्बु, ठाउँ मात्रै अलग अलग हो। सोलु अलग्गै रहेछ, खुम्बु अलग्गै रहेछ, बुझ्नु।
go, time slows and decays when you've gone away. But when you're so far out there, I cannot see the light of the day. Day. When I'm with you, it feels like I could fly high.
अब हामी कञ्चनजङ्घा चढ्दैछु भनेर फेसबुकमा पनि ट्याग गरेँ मैले, सगरमाथा भनेर लेखेको त भरे त होइन पो रहेछ। यो ढाँट्ने चाहिँ ऊ हो नि।
ढाँट्यो फेरि मैले पनि भन्नु फेरि सगरमाथा।
त्यो त मलाई हामी हाम्रो यात्रा बढेको बढेकै छ, बढेको बढेकै। अनि यहाँनिर चाहिँ हामी फोटो खिच्नुको लागि एकछिन बस्यौँ होइन, दामी रहेछ यहाँनिर फोटो खिच्ने जग्गा अरे।
दाउरा रहेछ
दाउरा यसरी दाउराहरू है माथितिर बन्दोबस्तको लागि। आम्बो हिउँ जस्तो चिसो भएछ यो, यहाँ छोडेको रहेछ हिजो बेलुकातिर होला। भनेपछि माथि चढ्दाखेरि चाहिँ अक्सिजन लेभल कम हुँदाखेरि चाहिँ 10 कदम हिँड्यो उठ्नु पर्यो हँ।
अक्सिजन लेभल होइन, त्यो भन्नु खोजेको होइन। अब अल्टिट्युड सिकनेस हुन्छ होइन, अब डिपेन्ड्स अन स्ट्यामिना कति छ होइन।
ज्यू हजुर हजुर ज्यू ज्यू ज्यू
त्यो अब पहिला अब ट्रेकिङ गरेको थियो थिएन, त्यो एक्सपिरियन्स छ छैन, त्यस्तो कुरोहरू नि कतिवटा सोच्नुपर्छ नि त आफूले।
ज्यू
अनि प्रब्लम चाहिँ हुन्छ नि।
10 कदम चढिसकेको छ।
माउन्टेनमा चढेको छुइनँ, त्यति साह्रो बढाएर चढाएर पनि नभन।
ए हो ए
एक्चुली मैले अनुभव चाहिँ गरेको छु। अनि विशेष गरेर माथि चढ्छौँ नि हामी है, फेरि हाम्रोमा त्यस्तो कुनै उयो छैन क्या, अब एउटा साधन छैन, केही बिमारहरू भयो भने अक्सिजन लेभल त कम छै छ।
हजुर रेस्ट गरिरहेका छौँ अनि हल्का हल्का यो खाजाहरू पनि खाँदै जाँदैछौँ होइन। यो सुक्खा मटर
When I'm with you, it feels like I could fly high. When I'm with you is when I feel alive. Don't you ever let go. I don't ever wanna spend another night without you. Don't you even know that I spend my nights wishing that you would just come back home.
अझै पुगेको छुइनौँ। आम्मामामामामामा मौसम पनि अँध्यारो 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 जस्तो देख्दैछ यहीँ पहाड।
समस्यै छ किन।
ए समस्या छ है।
ऊ त्यो माथि देखिने चाहिँ
हुन्छ, धन्यवाद।
हवस् त।
त्यो हो ऊ बेस क्याम्प।
होइन, त्यो एउटा लास्ट भयो, त्यहाँभन्दा अगाडि दुईवटा छ।
त्यहाँदेखि पनि केही हिँड्नुपर्छ कि ती नजिक हो त्यहाँदेखि चाहिँ
तपाईँको लाग्छ त्यहाँबाट नि तपाईँको हामी नर्मल हिँड्नेलाई माथि कुण्ड पुग्नलाई 5 घन्टा नर्मल।
5 घन्टा त्यहाँदेखि पनि।
2-2.5 घन्टा।
2 घन्टा लाग्यो होला।
ए हजुर हजुर।
हामी हिँड्न सक्दैनौँ, हिँड्न सक्नेलाई छैन।
उहाँहरू चाहिँ माथि गएरै आउनुभएको।
र पनि तपाईँले मान्नु यस्तो तपाईँ हेर्नुहोस् न, ट्रेकिङ ब्यागहरू यस्तो भारी बोकेर है।
यसरी हिँडेको मजा आउँछ नि त।
हजुर हजुर, हुन्छ, धन्यवाद हजुर। हामी दुधकुण्डको अलिकति यसो जानकारी लिउँ भनेको थिएँ कि हामी चाहिँ पहिलोचोटि
हजुर हजुर
हजुर हजुर।
जाँदैछौँ र आज त पोसिबल छैन
आज दुधकुण्ड हजुर पुगेर फर्किनु भ्याउनुहुन्न आज। आज हजुर त्यही सहस्रबेनी त्यो होटलमा बसेर
पुगेर बस्नु। अनि काम चाहिँ कति बजी पुग्छ?
यहाँबाट त हजुर सबै हिँड्नु सक्ने नै हुनुहुन्छ। लगभग तपाईँहरू धेरै पनि 2 देखि 3 घन्टामा पुग्नुहुन्छ।
2 दिन 3 घन्टा।
जुन सहस्रबेनीबाट उता त उकालै उकालो मात्रै हो, पुरै उकालै मात्रै हो।
हजुर हजुर। ए धेरै उकालो।
अलिकति
अनि अब यो समयमा अझ बेलुकीको समयमा पुगिन्छ आज गयो भने नि मौसमको अवस्था त उति खुलेको पाउँदैन होला नि त।
मौसम हिजोसम्म त।
ओके साथीभाइहरू, अहिले लगभग हामी कामु डाँडाबाट चाहिँ 3 आवर्स जस्तो चाहिँ पदयात्रा गरेपछि चाहिँ यो सानो बेनी भन्ने यो ठाउँमा आइपुग्यो है, जसको चाहिँ समुद्र सतहदेखिको उचाइ भन्नुपर्दा 3850 मिटरको उचाइमा रहेछ। र अझै यहाँबाट हामी धेरै उचाइमा जानु छ। ल यात्रा।
Concrete
Snow, snow, snow.
Snowfall, happy snowfall.
आम्बो happy नि सेतै भइरहेछ।
time
कस्तो असिना हो यो त बुझ।
आम्बो
when you've gone away. So
यो चाहिँ के अरे त?
यो चाहिँ अब कहाँ अघि मैले भनेको बुबुलाई सोध नि त्यो चाहिँ।
होइन यता होइन हौ, अब किनभने एउटै हुन्छ नि त पुरा सोधेँ नि।
र अहिले भर्खर मात्रामा यहाँ हाम्रो बुबुबाट चाहिँ के थाहा लाग्यो भने चाहिँ हामी दुईजना खुब रमायौँ, स्नोफल कि स्नोफल भयो कि भयो भन्दै। तर यसो हेर्दा चाहिँ यस्तो पहिलोचोटि देखेको नि त यस्तो चाहिँ। तर यो चाहिँ स्नोफल होइन रहेछ, यो चाहिँ हेलस्टोन रहेछ, असिना झरी रहेछ।
ओहो भनेपछि हामी गजब बेजती।
गजब बेजब चाहिँ। एकछिन लु लु लु
पतझर सावन बसंत बहार, एक बरस की मौसम चार मौसम। साथी हो, यस्तो हो, यो चाहिँ अनुभव लिनु लागि चाहिँ यहाँ आउनु पर्यो है साथी हो। यो हाम्रो यत्रो
मेहनत
परिश्रम गरिरहेछौँ, हिँड्नु गाह्रो भइरहेछ, तर पनि यो सबै चिजहरू भेट्दाखेरि चाहिँ साह्रो रमाइलो लाग्छ। त्यो चाहिँ घरमा बसी बसी हुनु सक्दैन, त्यसको लागि चाहिँ यस्तै टप चढाइहरू चढ्नुपर्छ। अझै चढ्दै जाउँला इन फ्युचरमा भाइहरूसँग भयो भने।
असिनाले चुट्ने ठाउँमा चुटेछ।
कहाँ तलबाट
एक्सन।
इन बहारों के मौसम में आने।
ल त गाइस, अहिले भने चाहिँ हामी हिँड्दा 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 करिब 4 घन्टामा यहाँनिर बेस क्याम्प छेउ आइपुग्न आँटे। अनि हाम्रो आजको स्टे यतै हुन्छ होला। सो बेस क्याम्प पुग्नु चाहिँ अझै 10 मिनटको हाम्रो उयो रहेछ यात्रा। यहाँ चाहिँ वाइफाई पनि छ, एकछिन हामी वाइफाई कनेक्सन गर्छौँ।
होइन बस्ने होइन हामी।
यहाँनिर यस्तो दामी। ल त गाइस है, अनि यहाँ माथि बेस क्याम्प छेउमा अलिकति मुनिपट्टि यहाँ फर्स्ट रहेछ, तल कामु डाँडादेखि त्यहाँबाट हिँड्दाखेरि चाहिँ यहाँ फर्स्ट के भन्छ यो होमस्टे नै हो नि है।
फर्स्ट होटल होमस्टे हजुर,
फर्स्ट यो होमस्टे या अथवा होटल जे भन्दा पनि हुन्छ, यहाँ भाइहरूले यसलाई चलाउनु हुँदो रहेछ। अनि भाइ एकदमै एक्टिभ रहेछ। जे होस् हामी यहाँनिर बस्यौँ है, यहाँनिर पानीहरू पनि पियो, मजा आयो। अनि भाइले भन्दैछ यहाँदेखि चाहिँ झन्डै नै हाम्रो हिँडाइमा हो भने माथि दुधकुण्ड पुग्नु चाहिँ करिबन 3 घन्टा नि भाइ, मिनिमम 3 घन्टाहरू लाग्छ भन्नुहुँदैछ।
मिनिमम 3 घन्टा लाग्छ।
अनि जाडो एकदमै धेरै छ गाइस है। अनि भाइ एकदम राम्रो राम्रो लागेर चाहिँ तपाईँहरू कोही पनि आउनु हुँदैछ भने यहाँ भाइहरूकोमा बस्नुहोस् है।
टेक केयर गर्नु होला।
मैले त्यहाँ तल
day, day. When I'm with you, it's
यहाँ भाइहरूकोमा आइकन बस्न सक्नुहुन्छ तपाईँहरू है। यहाँ भाइलाई चिन्नु यहाँ अघि मैले भ्लग गरिहालेको छु, त्यहाँबाट आउँदाखेरि तपाईँ यहाँ बस्नु भने राम्रो छ, भित्र एकदम साफसफाइ Welcome छ भनिसक्नु भएको छ।
आउनुहोस्, हार्टली welcome छ हजुरहरूलाई।
भाइ एकदम कुक रहेछ फेरि यहाँको, अनि मलाई मजा लाग्यो। ल हुन्छ को होइन।
ल thank you.
र यहाँ भाइले मजाले गरम गरमा कफी, फ्री वाइफाई युज गर्न दियो, फ्रीमा कफी पिलाउनु भयो है। त्यो अब भने फेरि हाम्रो अलिकति यात्रा, पैदल यात्रालाई हामी फेरि बढाउँछौँ र अलिकति अगाडि होमस्टे छ, सो त्यहाँनिर अब आज चाहिँ हामी स्टे गर्छौँ र भोलि लगातार त्यहाँबाट हामी मर्निङको 7 बजीदेखि गाइस जान्छौँ। अन्त हाम्रो चामलिङ बुबु चाहिँ अगाडि गइसक्नु भएको छ।
Feels like I could fly high. When I'm with you is when I feel
अहिले भने चाहिँ असली अहिले भने चाहिँ असली हामीले यो चाहिँ के भन्छ स्नोलाई चाहिँ हामीले मजा लिँदैछौँ। अघि चाहिँ होइन रहेछ होइन गाइस। यी ऊ दा पनि अत्तालिँदै भिडियो बनाउँदैछ होइन। आम्बो रियली हेर्नुहोस् है गाइस,
दामी तरिकाले स्नोफल हुँदैछ है, हेर्नुहोस् मजा आयो।
चाहिएको चाहिँ यो हो कि गाइस। अघि चाहिँ हामी यस्तो डरदो अत्तालियो तर होइन रहेछ गाइस है। तर पनि जे होस् मजा लिँदैछ हामीले। चिसो पनि निकै चिसो छ गाइस है। हामी चाहिँ अब करिबन माथि बेस क्याम्प त अघि नै भेट्यो, त्यही पनि अलिकति माथि नै बस्ने प्लानिङ छ। सो देख्छौँ कि यहाँ जुन घोडाले यसरी यहाँको जुन हामी अघि आउँदै गरेको बाटोमा चाहिँ यसरी काम
हुनुहुन्छ?
ल
हजुर हजुर, अघि नै आएर रुममा बस्नु पर्छ, यहीँ हो दाइ।
भनेपछि यो तपाईँकै हो?
हजुर हो हो हो, हजुर हो, नुम्रो यही हो।
पर हामी त
हजुर हो, हजुर।
हामी पर गाइस हामी बस्ने चाहिँ यहाँ रहेछ होइन। आजको हाम्रो स्टे यहाँ हुन्छ। सो यहाँदेखि तल रहेछ खोलाहरू त्यो पनि। गाइस यो हो नि त मजा भनेको, अलगै लेभलका अलगै किसिमका भनेको चाहिँ यो हो गाइस है। स्नोफल आमामामामा यस्तो दामी जग्गामा है इन्जोय भनेको चाहिँ गाइस यो हो है। हाम्रो लागि चाहिँ गुड लक पनि हो गाइस है। आमामामा यहाँ हाम्रो चामलिङ बुबु र दिप किरण दा हुनुहुन्छ सेतै नै गाइस हेर्नुहोस्। आम्बो लाइफको मेरो फर्स्ट टाइम हो गाइस यस्तो स्नोमा चाहिँ यति। ल अब बुबुले स्नो
रेडी
ओके साथी हो, किस्मत राम्रो, आज हाम्रो यहाँनिर स्नोफल पनि भेटे हो। अघि अर्चना भेटेको थियो, अहिले त फुल स्नोफल हुँदा चाहिँ
बसेको थियो लगेज राखेर अनि बातचित हुँदै थियो बाइक।
यहीँ म गर्दैछु।
र बाहिर चाहिँ स्नोफल यति बिघ्न हेभी स्नोफल हुँदैछ भनेर चाहिँ सोचेको थिइनँ गाइस, सोचेको थिइनँ। तर फाइनली 3 डेज हाम्रो लक मिल्दैछ। We are very lucky.
ए
Chamling nature lover SP vlogs and you guys know Deep Kiran.
Guys हामीले मेन मजा लिनु भनेको चाहिँ यो पनि हो एक नम्बर कुरा।
भयङ्कर स्नोफल फुल इन्जोय लिइरहेको
आम्बो लु बुबु पनि आउनुहोस्, बुबु पनि त्यहाँनिर।
छ। ल फोटो
अहिले भने गाइस हेर्नुहोस् है यस्तो यस्तो दामी जग्गा। आम्बो देखाउँछु म चाहिँ एकै जग्गा भयो साह्रो। गाइस हेरिहाल्नुहोस् स्नो। अर्को कुरा के हो भन्दाखेरि लाइफमा मैले यो चाहिँ एक्सपिरियन्स गरेको थिइनँ, जसमा कि यतिको स्नो फल्समा चाहिँ म कहिले पनि यो भिडियो पनि बनाएको थिइनँ र आएको पनि थिइनँ गाइस। तर आज चाहिँ गाइस होइन म आएको छु, ओभरै मजा आइदिरहेछ नि त। नजाराको लागि केही बोलु होइन, यस्तो राम्रो यस्तो राम्रो यस्तो राम्रो छ होइन, यस्तो राम्रो यस्तो राम्रो यस्तो राम्रो थियो होइन, मजा आयो गाइस। जे होस् हाम्रो लागि एकदमै यो महत्त्वपूर्ण हुनुपर्ने पनि थियो होइन। यति टाढोबाट हामी यस्तो दुःख कष्ट गर्दै आएको थियौँ, तर यो म
लारे साइला रे अर्को हात बल्ला रे साइला रे हो, म त ढले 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 ए यस्तो ल लु एकछिन भन्छ ल लु लु रेडी वान।
ल ल ल ल रेडी एक्सन। रुममा पनि आइसकेको छु होइन। अब रुमदेखिको बाहिरको नजारा कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। यस्तो दामी छ गाइस।
है। अब भने हामी रुममा आइसकेको छु होइन। सो अब त्यही हो गाइस, आजको भ्लग यस्तै थियो होइन। अब अझै हामी जुन दुधकुण्डसम्म पुग्नु चाहिँ अलिकति टाइमै लागिरहेछ होइन, अझै पनि त्यहाँसम्म हामी जान सकेको छैनौँ नि त है। अनि अब चाहिँ म सिधै भोलि मात्रै भेट्छु गाइस है। अब खानासाना खाएर म खाना देख्दिनँ, भोलि फेरि हाम्रो सुरु हुन्छ। सो त्यो म तपाईँलाई देखाउँछु गाइस, अनि भोलि भेट्नेछु है गाइस बिहानीको भ्लगमा।